सूचनाको आधार न्युज नेपालको समाचार।
चीनमा ओलम्पिक खेलको मिति नजिकिँदै जाँदा ओलम्पिक ज्योति एथेन्सबाट सगरमाथा पुर्‍याउने लक्ष्यलाई असर पर्न सक्ने भन्दै चीनीया सुरक्षाकर्मीहरुले नेपाल चीनको तिब्बत सीमा क्षेत्रको नेपाली भूभागमा समेत व्यापक निगरानी बढाएका छन्। सीमा क्षेत्रको मितेरी पुल लगायतको नेपाली भूभागमा समेत फोटो खिच्ने लगायतका क्रियाकलापमा निषेध गरिएको छ। त्यसो गरेको पाइएमा क्यामेरा जफत गर्ने, रेकर्डहरू मेट्न लगाउने जस्ता घटना निरन्तर भइरहेको बताइएको छ। विदेशी र स्वदेशी सञ्चार माध्यमहरूलाई समेत त्यस्ता क्रियाकलाप सञ्चालन अनुमति दिइएको छैन। तिब्बतमा चीन विरोधी गतिविधि बढेपछि त्यहाँ धरपकड र निगरानीका घटना व्यापक रूपमा बढाइएको छ। यसको अलावा ओलम्पिक ज्योति लैजाने समय मे १ देखि १० सम्ममा कुनै आरोही दलहरूलाई सगरमाथा आरोहण अनुमति नदिन चीन सरकारले नेपालको पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग आग्रह गरेको थियो। नेपाली पर्वतारोहीहरूले भने पर्वतारोहण सिजनमा गरिएको त्यस्तो हस्तक्षेपकारी कदमको आपत्ति जनाएका छन्। दक्षिणतर्फको नेपाली भूभागबाट जुनसुकै समयमा बिना रोकटोक क्रियाकलाप सञ्चालन गर्न पाउनुपर्ने उनीहरूको माग रहेको छ। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।